बोलाउँछ।
हिमचुली।
बोलाउँछन् है, छन् होइन, होइन छन्। हिमचुली। अब यहाँनिर यो शीर्षक छ, बोलाउँछन् भनेको आह्वान गर्नु अथवा बोलाउनु। हिम चुली भनेको, चुली भनेको पहाड अग्लो चुचुरो, हिम भनेको चाहिँ हिउँको चुचुरोलाई हिमचुली भन्छ, जसलाई हामी हिमाल पनि भन्छौँ। हिमालले हामीलाई बोलाउँछ भनेको। अब त्यो हिमालले हामीलाई किन बोलाउँछ र हिमालप्रतिको जुन एउटा प्राकृतिक सौन्दर्यको यहाँ के गरिएको छ भने वर्णन गरिएको छ। नेपाल चाहिँ हिमालै हिमालले भरिएको देश पनि हो। उत्तरतिर नेपालको के छ भने भूभाग चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उत्तरी भागमा थुप्रै हिम श्रृङ्खलाहरू रहेका छन्। ती सम्पूर्ण हिम श्रृङ्खलाहरूलाई हामी हिमाल भनेर नामाकरण गर्छौँ। अथवा त्यहाँ विभिन्न हिमालहरू छन्, सगरमाथा, कञ्चनजङ्घा अनि गौरीशङ्कर, धौलागिरी अथवा मनासलु, यस्तै यस्तै गर्दै धेरै अन्नपूर्ण आदि गरिएका धेरै हिमालहरू छन्, जुन हिमालहरूले चाहिँ हाम्रो देशको सौन्दर्यलाई के गरेको छ भने बढाएको छ। त्यही हिमालको हिम सौन्दर्यको महिमा चाहिँ यहाँ के गरिएको छ भने कविताका माध्यमद्वारा गरिएको छ। अब पहिलो कुरा हामी यो कविताका कवि माधव प्रसाद घिमिरे, जसलाई हामीले राष्ट्रकवि पनि भन्छौँ, राष्ट्रकविका नामले उनलाई अथवा राष्ट्रकविका रूपमा चाहिँ उनलाई के गरिएको छ भने सम्मानित गरिएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरे, माधव प्रसाद घिमिरे। अट्दैन ए ल ठिक छ। यता उनको जन्म भनेको विक्रम सम्वत, जन्म भनेको 20 सम 1907 र 76, मृत्यु 2077, अथवा एक शताब्दीसम्म बाँचेर भनौँ, 101 वर्ष भनौँ, 100 वर्ष पुरा भएर 101 वर्षको उमेरमा, अथवा अहिले 78 साल हो, योभन्दा अघिल्लो साल उनको मृत्यु भयो। र राष्ट्रकवि माधव प्रसाद घिमिरे को जुन साहित्यिक विशेषतालाई हेर्ने भने उनी परिष्कारवादी कवि हुन्। परिष्कारवादी, एकपल्ट आफूले लेखेका रचनाहरूलाई पुनः फेरि परिमार्जन गरेर, परिष्कार गरेर लेख्ने अथवा प्रकाशन गर्ने उनको त्यो खालको प्रवृत्ति भएको हुनाले उनलाई परिष्कारवादी कवि पनि भनिन्छ। अर्को उनी स्वच्छन्दवादी कवि हुन्, स्वच्छन्दवादी कवि पनि हुन्। स्वच्छन्दको अर्थ भनेको चाहिँ आफ्ना मनमा लागेका कुराहरूलाई स्वतन्त्र रूपमा अभिव्यक्त गर्ने कविका रूपमा पनि उनलाई चिनिन्छ। साथै उनी राष्ट्रप्रेमी कवि हुन्, राष्ट्रवादी अर्थात् राष्ट्रप्रेमी कवि पनि भनिन्छ उनलाई। अथवा उनको त्यो राष्ट्रप्रेम उनका कविताका माध्यमद्वारा, खास गरेर प्रकृति र संस्कृतिका माध्यमद्वारा, प्रकृति र संस्कृतिका माध्यमद्वारा उनले आफ्नो राष्ट्रप्रेमको भावनालाई आफ्ना साहित्य अथवा आफ्ना कविता, खण्डकाव्य, महाकाव्य आदिका माध्यमद्वारा चाहिँ देशप्रेम र देशभक्तिको भावनालाई अभिव्यक्त गर्ने कवि पनि हुन्। र उनी छन्दमा कविता लेख्ने र छन्दवादी काव्यधाराका प्रवर्तक हुनुका साथै उनी मितव्ययी शब्द संयोजन भनेको थोरै शब्दले धेरै कुराहरूलाई व्यक्त गर्न सक्ने त्यस्तो प्रवृत्तिका कवि पनि। अथवा उनका कवितामा के भन्छ भने थोरै कुराहरूले, त्यहाँ शब्द थोरै भए पनि तर त्यसको भाव धेरै हुन्छ, अभिव्यक्ति क्षमता बढी भएको। त्यसैले थोरै शब्द प्रयोग गरेर धेरै कुराहरू व्यक्त गर्न सक्ने कविका रूपमा पनि उनलाई लिइन्छ। यसरी नेपाली भाषा र साहित्यको सेवा गरेकै कारणले गर्दा यो अनवरत उनले नेपाली भाषा साहित्यको क्षेत्रमा उनले गरेको योगदान अथवा उनले गरेको सेवा र उनले लेखेका उनका कृतिहरूको जुन महिमा भन्छ नि, महत्त्वका कारणले गर्दा उनलाई राष्ट्रले राष्ट्रकविको सम्मान पनि दिएको छ। त्यसैले नेपालका उनी राष्ट्रकवि हुन्। यसरी राष्ट्रकवि माधव प्रसाद घिमिरेका कृतिहरूमा विशेष गरेर नेपालको प्रकृतिको वर्णन गर्नुका साथै प्रकृतिका माध्यमद्वारा देश प्रेमको भावनालाई उनले के गरेका छन्, अभिव्यक्त गरेका छन्। अब यहाँ हिमचुलीले हामीलाई बोलाउँछ भन्नुको अर्थ भनेको हिमचुलीको अथवा हिमालको प्राकृतिक जुन सौन्दर्यले त्यो हामी मानिसलाई के गरिरहेको छ भन्दा सधैँ आकर्षित गरिरहेको छ। हिमाल चाहिँ हाम्रो के हो भने एउटा सुन्दरताको खानी हो। नेपालको प्राकृतिक सौन्दर्यलाई खानी बनाउने काममा भन्छ नि, हिमालको सौन्दर्यको के छ भने नेपालको प्राकृतिक सुन्दरतामा चाहिँ ठुलो महत्त्व रहेको छ। त्यही प्राकृतिक हिमालको प्राकृतिक सौन्दर्यले नै आज हाम्रा देशमा विभिन्न देशका मानिसहरू एउटा पर्यटकको रूपमा घुम्न अथवा हिमाल आरोहण गर्न, हिम सौन्दर्यको आस्वादन गर्न अथवा हाम्रा हिउँहरूमा लडीबडी खेल्न र हिमालको हिम सौन्दर्यलाई हेरेर चाहिँ आनन्दित हुन अथवा खुसी हुन विश्वभरिका मानिसहरू चाहिँ नेपाल आउने गर्दछन्। त्यसैले हिमाल चाहिँ हाम्रो के हो त एउटा नेपालको सौन्दर्यलाई बढाउने प्राकृतिक एउटा सुन्दर अथवा प्रकृतिको एउटा सुन्दर के हो त भन्दा वस्तु हो, जसले नेपालको प्राकृतिक सौन्दर्यतालाई संसारभरि के गरेको छ, चिनाएको छ। त्यसैले हामी नेपालीहरूले हाम्रो देश हिमालको प्राकृतिक सौन्दर्यको जगेर्ना गर्नुपर्दछ अथवा यसको सौन्दर्यको संरक्षण गर्नुपर्छ, प्राकृतिकको संरक्षण गर्नुपर्छ। यदि पर्यावरणको संरक्षण भयो भने मात्रै के हुनसक्छ भन्दा हामी मानव जातिको पनि के हुन्छ, अस्तित्व रहन्छ भन्दै यहाँ हिमालको प्राकृतिक सौन्दर्यको के गरिएको छ, यहाँ वर्णन गरिएको छ। साथै नेपालमा रहेका विभिन्न जीव जन्तु वनस्पतिदेखि लिएर बोट बिरुवा यी आदि सबै कुराहरूले नेपालको सौन्दर्यलाई के गरेका छन्, बढाउने काममा चाहिँ उनीहरूको ठुलो महत्त्व छ भन्ने कुरालाई यहाँ कविताका माध्यमद्वारा के गरिएको छ, वर्णन गरिएको छ। त्यसैले हिमालले हामीलाई बोलाउँछ भन्ने शीर्षकमा अब यो हिमालले हामीलाई किन बोलाउँछ, के का लागि बोलाउँछ, हिमाल हाम्रा लागि के के कुरामा महत्त्वपूर्ण छ, हिमालबाट हामीले के के कुराहरू प्राप्त गर्न सकेका छौँ। एउटा जलस्रोतको एउटा भण्डार पनि त्यही हिमालको हिउँ नै हो, किनभने हिमालबाट हिउँ हिम नदीहरू बग्ने गर्दछन्। अनि प्रकृतिको सौन्दर्यको खानी पनि त्यही हिमाल नै हो। अनि विभिन्न जीव जन्तु र वनस्पतिहरूको र जडीबुटीहरूको खानी पनि के हो त, त्यही हिमाल हो। त्यही हिमाली प्रदेशमा विभिन्न किसिमका वन्यजन्तुदेखि लिएर त्यहाँ विभिन्न किसिमका जडीबुटीहरूको के हुन्छ, उत्पादन हुन्छ। यी सबै कुराहरू हाम्रा लागि के छन् त भन्दा हाम्रो देशको यो समृद्धि, हाम्रो देशलाई समृद्ध बनाउनका लागि एउटा समृद्धिको भण्डारका रूपमा नि नेपालको प्रकृति पनि के त भन्दा रहेको छ। त्यसैले नेपालको प्रकृति नै नेपालको के हो त? धन हो, सम्पत्ति हो अथवा हाम्रो धनको भण्डार हो भन्ने कुरालाई कविताका माध्यमद्वारा कविले के गरेका छन्, यहाँ व्यक्त गर्न खोजेका छन्। अब म तिमीहरूलाई यहाँ कविता पढेर त्यसका कुराहरू यहाँ बताउँदैछु। हामीलाई बोलाउँछन् हिमचुलीले राम्रा, उकालीमा उचालिन्छन् हल्का पाइला हाम्रा। अब हिमालका हिमचुलीहरू राम्रा राम्रा छन्, ती राम्रा हिमचुलीले हामीलाई त्यो हिमाल हेर्नका लागि अथवा आरोहण गर्नका लागि हामीलाई बोलाउँछन्। त्यही हिमालले बोलाएकैले हामी के गर्छौँ, हिमाल चढ्नका लागि चाहिँ हाम्रा पाइलाहरू उचालेर उकाली ओह्राली गर्दै हामी हिमालसम्म हाम्रा पाइलाहरू हामी पुर्याउँदछौँ। उकालीको चिसो पानी अजुलीले खाउला, देउरालीको बिसौनीमा सुसेलीले गाउला, वनभित्र ढुङ्गामाथि गाउलिन गोठालीले, वनभित्र ढुङ्गामाथि गाउलिन गोठालीले गाईलाई बोलाउलिन् लाला ओदी निनी के भनेर गोठाला बसेका, गोठाला हेरिरहेका गाई गोठाला गर्नेले गाईलाई यसरी लाला ओदी निनी भनेर चाहिँ बोलाउलिन् भनेर। जसरी आज गाई गोठालो गर्ने, गाई बस्तु पाल्ने, कृषि पेसा गर्ने, भेडा बाख्राहरू चराउने, घाँस दाउराहरू गर्ने अनि यसरी खेतालो जाने, गोठालो जाने हाम्रो के छ त भन्दा परम्परा छ। यसरी गोठाला गएका गोठाल्नेहरूले गाईलाई लाला ओदी निनी भनेर चाहिँ बोलाउलान् भनेर यहाँ भनिएको छ। उनी सोध्लिन् हामीलाई कहाँ जाने दाई, तिनै गोठाल्नेहरूले हामीलाई बाटोमा हिँड्दै गर्दा सोध्लिन्, उनी सोध्लिन् हामीलाई कहाँ जाने दाई, भन्नु पर्ला हिमालयको बुट्टी खोज्नलाई, डोरेटोमा कस्तुरीले तिरिन च्यापी हेर्लान्, पाता पातै चरा नाच्ने पातले हेर्लान्। यसरी हिमालमा हुने त्यहाँको कस्तुरी भन्ने मृग जसले हामीलाई हेर्लान्, अनि चराहरूले पनि पात पातबाट चराहरूले पनि पात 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 पातै नाच्ने पातले घेर्लान् भनेको, पातले भनेको एक प्रकारको चराले पनि हामीलाई हेर्न खोज घेर्लान्। टाकुरामा कुहिराको दौडादौडी होला, पहाडका टाकुरामा कुहिराहरू आउने जाने ओहोर दोहोर भइरहला। टाकुरामा कुहिराको दौडादौडी होला, लेकदेखि इन्द्रेणीले वन बेसी छोला, भेडा चर्लान् निगालाको टुप्पा हिलाएर, चम्री चर्लान् चमरको झुप्पा झुलाएर। अब यो टाकुरामा कुहिरो भनेको चाहिँ पहाडका टाकुरामा के हुन्छ भने प्राय गरेर कुहिरो लाग्छ, एकछिन कुहिरोले छोप्ने, एकछिन कुहिरो हट्ने, यो कुहिराको लुकामारी ओहोर दोहोर चलिरहन्छ। दौडादौडी भनेको ओहोर दोहोर आउने जाने। अनि लेकदेखि इन्द्रेणीले वन बेसी छोप्ला, लेकदेखि इन्द्रेणीले वन बेसी छोप्ला भनेको इन्द्रेणी लागेर पानी पर्दाखेरि देखिने सूर्यको त्यो सप्तरङ्गी इन्द्रेणीले चाहिँ वन आदिलाई बेसीलाई छोप्ला। भेडा चरान लिगालाको टुप्पा हिलाएर, भेडागोठमा भेडी चराउनेहरूका ती भेडाहरूले निगालो भनेको एक प्रकारको बाँस जस्तै प्रजातिको वनस्पति हो, त्यसका जुन निगालाका टुप्पा हल्लाएर चाहिँ भेडाहरू चाहिँ चर्लान्। चम्री चर्लान् चमरको झुप्पा हल्लाएर, चमर भनेको चौरीको पुच्छरलाई चमर भन्छ, त्यो पुच्छर हल्लाउँदै चौरीहरू पनि त्यो हिमालमा चरिरहेका होलान्। मग मग बुकी फुलको बासनाले ढाक्ला, बुकी फुल भनेको एक प्रकारको बासना आउने फुल हो। उत्तरमा झुक्ने धुपी उत्तरैमा टाक्ला, धुपी भनेको पनि एउटा हिमाली प्रदेशमा हुने एक प्रकारको वनस्पति हो। उत्तरमा झुक्ने धुपी उत्तरैमा डाक्ला, नागिउमा उक्ल्यौला नेटो काटी आफै जहाँबाट प्वाख खोल्छ नौरङ्गे डाँफे अथवा नौ रङ डाँफे डाँफेचरी पनि त्यो हिमाल हुने डाँफेचरीले पनि आफ्नो नौवरे रङ्ग खोल्ला। यसरी हामीले हिमाल जाँदाखेरि अथवा हिमालमा हामीले पाउने त्यहाँका वनस्पति, त्यहाँका चराचुरुङ्गी, वन्यजन्तु अनि त्यहाँको प्राकृतिक वातावरणले चाहिँ हामीलाई के गरिरहेको छ? आकर्षण गरिरहेको छ। अथवा त्यहाँ यस्ता चिजहरू हामी देख्न पाउँछौँ जहाँ धुप्पी सल्लाहहरू छन्, जहाँ डाँफेहरू छन्, जहाँ भेडा र चौरीहरू चरिरहेका हुन्छन्, जहाँ कस्तुरी मृगले वन नै मगमग बनाएर चाहिँ बास्ना छरेर चाहिँ सुगन्धमय बनाएको हुन्छ। त्यो हिमालको प्राकृतिक सौन्दर्य हेर्नका लागि हिमालले हामीलाई के गरिरहेको छ? बोलाइरहेको छ। हाम्रो होला राति राति ओडारमा बास, जहाँबाट फुटी आउँछन् कस्तुरीको बास। अब हामी यसरी हिमालको यात्रा गर्दा हामीले बास बस्दाखेरि जुन ओडारमा हामी बस्छौँ, त्यो ओडारमा बसेका बेला पनि कस्तुरीको बास्ना चाहिँ त्यो ओडारमा मगमग बास्ना आउँछ, जहाँबाट फुटी आउँछ कस्तुरीको बास। भेट हुने छैनन् अब मान्छे कोही पनि, खाली बल्ला पहरामा पहराको झरी। यसरी हिमाल गएपछि मानिसहरूको के छ? भेटघाट हुन कम हुनेछ, किनभने हिमालमा मानिसहरूको बसोबास अत्यन्तै कम छ। अनि त्यतिखेर मानिसको आवाजभन्दा पनि पहरामा रहेका छहराका छाँगाहरूको चाहिँ आवाज के हुनेछ? सुनिन्छ। छङ छङ गर्ने पहराबाट छर्ने ती झरना, छहरा, छाँगाहरूको आवाज चाहिँ सुनिनेछ। छङ्गाछुर भिरै भिर तलतिर होला, हावा आफै हराएर खगरमा होला, हामी खाउँला चामल तुमल झारझुर पारी, एकै बाजी फर्की हेरी जाउँला माया मारी। अब चामल तुमल भनेको आफूले बोकेको खाजा सामल आदि चाहिँ झारझुर पारेर हामी खाएर चाहिँ जाउँला। हिउँ बगी बगी हाम्रो बाटो रोकिदेला, पिस लागि लागि सारा सास रोकिदेला। अब हिमालको यात्रा गर्दा हिउँ बगेर हिउँले बाटो छेकेर यात्रा गर्नका लागि हिउँले बाटो रोकिदिन्छ, वा कहिलेकाहीँ लेक लागेर उच्च जुन उचाइमा पुग्दाखेरि अक्सिजनको कमी भएर हिमालयले कहिलेकाहीँ सास पनि रोकिदिन सक्छ। अघि बढौँ पाइलै पछि मुटु हाम्रो हान्छ, पछि फर्क्यौँ यतिन्जेलको दुःखै खेर जान्छ। अब यसरी हिमालको उचाइमा पुग्न लागेपछि हामीलाई अगाडि बढ्यो भने सास फेर्न गाह्रो छ, पछाडि फर्क्यौँ अब सकिएन फर्क्यौँ भने यतिन्जेलको दुःख के हुन्छ त त्यत्तिकैमा खेर जान्छ। त्यसैले हिमालले बोलाएको हामीलाई हामी त्यहाँ जानका लागि जसरी गइरहेका हुन्छौँ, फर्केर हामीलाई सकिएन भनेर हार मानेर हामी फर्किन पनि चाहन्नौँ, किनभने हिमालको उचाइमा पाइला टेक्न नै हामी लालायित भएका हुन्छौँ। कसले आई हेर्छ हिउँमा पाइलाको छाप, के हिँडेछौ नगरेर आफ्नै नापजाप, जो उठायो पाइला यो सो उठाइहाल्यौ, ज्यान जोखिमको बाजी थाप्नु थापिहाल्यौ, मनै पर्छ भने पनि पर पुगी मरौँ, नझुक्ने यो हिमालमा किन झुकी मरौँ, जति चढ्यौँ उति बाँकी हिमाचुली शिखर, नदेखेको कुरा हेर्ने हामीलाई रहर। अब यसरी हिमालको आरोहण गर्न गएका हामी हिमालको उचाइमा पुग्न गएका मानिसहरू कहिल्यै नझुक्ने यो हिमालको अगाडि हामीले कहिल्यै झुक्नु हुँदैन। बरु मर्नु परे पनि हामीले मर्न तयार भएर हिमालको शिखरमा हामीले पाइला टेक्नका लागि हामी अघि बढ्नुपर्छ भन्ने त्यो साहस र आँट चाहिँ हामीमा हुनुपर्छ। बरु मर्नु परे पनि हामी मर्न तयार हुनुपर्छ र हामीले हिमालको उचाइलाई चाहिँ अथवा शिखरलाई चाहिँ जहिले हामीले चुम्नुपर्छ। नदेखेको कुरा हेर्ने हामीलाई रहर भनेको हामीले कहिल्यै नदेखेको हिमालको उचाइमा पुग्ने हामीलाई के छ त ठुलो रहर छ भनेर यसरी हिमालको जुन प्राकृतिक सौन्दर्यको यहाँ के गरिएको छ, वर्णन गरिएको छ।
जसरी हिमालमा एउटा हिउँको एउटा सौन्दर्य छ, त्यस्तै हिमाली प्रदेशमा त्यहाँको वनस्पति, त्यहाँका बोट बिरुवा, त्यहाँ बस्ने हिमालमा बस्ने विभिन्न जातका पन्छीहरू, डाँफे नाउर आदि जस्ता नौरङ्गी डाँफे, अनि त्यहाँका कस्तुरी मृग, भेडा चौरी आदि लगायतका विभिन्न ती जनावरहरू अथवा वन्यजन्तु अनि चराचुरुङ्गी, बोट बिरुवा, त्यहाँको वनस्पति अनि हावापानी, त्यहाँको उकालो ओह्रालो र हिमालमा बग्ने ती छहरा छाँगा, नदी नालाहरू के हुन् त भन्दा हामीलाई आकर्षण गर्ने हिमालका के हुन्? आकर्षणका केन्द्रहरू हुन्। त्यसैले हिमालमा हामीले गएर हिमालको उचाइलाई छुनुपर्छ अथवा हिमालको जुन टुप्पोमा पुगेर हामीले हिमालको प्राकृतिक सौन्दर्यको चाहिँ आस्वादन गर्नुपर्छ। त्यसका लागि हामीले जतिसुकै कष्ट दुःख अथवा साह्रो गाह्रो अप्ठ्यारो कठिनाइ भए पनि त्यो कठिनाइबाट हामी कहिले पछि हट्नु हुँदैन र हामीले गरेको परिश्रमलाई हामीले खेर जान दिनु हुँदैन। जसरी पनि हामीले हिमालको उचाइमा पुग्नुपर्छ भन्ने यो विचार, यो भावनालाई के गरिएको छ? कविताका माध्यमद्वारा चाहिँ यहाँ व्यक्त गरिएको छ। त्यसैले हामीले हिमालको उचाइ छुनका लागि अथवा त्यो उचाइमा पुग्नका लागि जस्तासुकै कठिनाइसँग, जस्तोसुकै अप्ठ्यारासँग, जस्तासुकै व्यवधानसँग हामीले जुझ्न सक्नुपर्छ भन्ने त्यो विचार, त्यो भावनालाई के गरिएको छ? यस कविताका माध्यमद्वारा व्यक्त गरिएको छ। अब यहाँ शब्दकोशका सहायता लिई दिएका शब्द र अर्थका बीच जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँनिर तिरिन, अब यहाँ तिरिन शब्दको अर्थ यहाँनिर डोरेटो भनेर दिएको छ, जस्तै ती
एक दुईजना मात्र हिँड्नु, एक दुईजना मात्र हिँड्नु सानो बाटो हुन्छ डोरेटो।
अनि डोरेटो भनेर दिएको छ, जस्तै एक दुईजना मात्र हिँड्ने हुने सानो बाटो। तिरिनको अर्थ भनेको
तिरिन। थाहा भएन। हुर्ता ही